नमस्कार तपाईँ सम्पूर्णमा, म सुजन खनाल आज तीनवटा गजल लिएर उपस्थित भएको छु। म गजल पढ्छु, कृपया कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। र म धेरै नबोलिकन गजल वाचन गर्छु। जुन दिन मलाई अभावले यति धेरै प्यार गर्यो, जुन दिन मलाई अभावले यति धेरै प्यार गर्यो, जुन दिन मलाई अभावले यति धेरै प्यार गर्यो, त्यही दिन जिन्दगीले मृत्यु रोज्ने विचार गर्यो। जुन दिन मलाई अभावले यति धेरै प्यार गर्यो, त्यही दिन जिन्दगीले मृत्यु रोज्ने विचार गर्यो। हिजो भोट दिएकोले बा कानुन मन्त्री बन्न पुगे, हिजो भोट दिएकोले बा कानुन मन्त्री बन्न पुगे, हिजो भोट दिएकोले बा कानुन मन्त्री बन्न पुगे। आमा माइत गइन् आज छोरी बलात्कार गर्यो। जुन दिन मलाई अभावले यति धेरै प्यार गर्यो, हिजो भोट दिएकोले बा कानुन मन्त्री बन्न पुगे, आमा माइती गइन् आज छोरी बलात्कार गर्यो। आहारा खोज्न हिँडेकी आमा फर्किएर आइनन्, आहारा खोज्न हिँडेकी आमा फर्किएर आइनन्, आहारा खोज्न हिँडेकी आमा फर्किएर आइनन्। घरमा भोको बच्चाले आमाको इन्तजार गर्यो। आहारा खोज्न हिँडेकी आमा फर्किएर आइनन्, घरमा भोका बच्चाले आमाको इन्तजार गर्यो। तिमीलाई चाहन्थे, तिमीलाई चाहन्थे अर्कैकी भयौ अब गुनासो छैन, तिमीलाई चाहन्थे अर्कैकी भयौ अब गुनासो छैन, तिमीलाई चाहन्थे अर्कैकी भयौ अब गुनासो छैन। म आउँदै गर्दा बाटो मोड्न समयले हतार गर्यो। तिमीलाई चाहन्थे अर्कैकी भयौ केही गुनासो छैन, म आउँदै गर्दा बाटो मोड्न समयले हतार गर्यो। जुन दिन मलाई अभावले यति धेरै प्यार गर्यो, त्यही दिन जिन्दगीले मृत्यु रोज्ने विचार गर्यो। अन्तिम शेरमा छु। यसर्थ म उज्यालोबाट अन्धकारतिर गएको हुँ, यसर्थ म उज्यालोबाट अन्धकारतिर गएको हुँ। जुन दिन मलाई अभावले यति धेरै प्यार गर्यो, त्यही दिन जिन्दगीले मृत्यु रोज्ने विचार गर्यो। यसर्थ म उज्यालोबाट अन्धकारतिर गएको हुँ, त्यही अन्धकारले तिम्रो जिन्दगी श्रृङ्गार गर्यो। यसर्थ म उज्यालोबाट अन्धकारतिर गएको हुँ, त्यही अन्धकारले तिम्रो जीवन श्रृङ्गार गर्यो। जुन दिन मलाई अभावले यति धेरै प्यार गर्यो, त्यही दिन जिन्दगीले मृत्यु रोज्ने विचार गर्यो। हस्, धन्यवाद। मैले पहिलो गजल सिद्ध्याएँ, अब दोस्रो गजल वाचन गर्छु। मृत्युभन्दा बहुत ठुलो रहेछ, मृत्युभन्दा बहुत ठुलो रहेछ यो समय पनि, मृत्युभन्दा बहुत ठुलो रहेछ यो समय पनि। म सकिएँ सकिएन अझै तिम्रो अभिनय पनि। मृत्युभन्दा बहुत ठुलो रहेछ यो समय पनि, म सकिएँ सकिएन तिम्रो अभिनय पनि। उनले बिहेमा डाकेकी थिई जानसम्म सकिन, उनले बिहेमा डाकेकी थिई जानसम्म सकिन, उनले बिहेमा डाकेको थिई जानसम्म सकिन। बिहेकै दिन भयो यता मेरो मृत्युको तय पनि। उनले बिहेमा डाकेकी थिई जानसम्म सकिन, बिहेकै दिन भयो यता मेरो मृत्युको तय पनि। मृत्युभन्दा बहुत ठुलो रहेछ यो समय पनि। दुश्मनको प्रहारले थोरै फुटाउन नसकेको यो, दुश्मनको प्रहारले थोरै फुटाउन नसकेको यो, दुश्मनको प्रहारले थोरै पनि फुटाउन नसकेको यो। फगत एउटा वचनले टुक्रियो यो हृदय पनि। दुश्मनको प्रहारले थोरै फुटाउन नसकेको यो, फगत एउटा वचनले टुक्रियो मेरो हृदय पनि। आफ्नो प्राण बेचेर पनि खान नपुगेपछि, आफ्नो प्राण बेचेर पनि खान नपुगेपछि मित्र, आफ्नो प्राण बेचेर पनि खान नपुगेपछि मित्र, एकैछिनमा आउँछ आत्महत्या गर्ने निर्णय पनि।
मृत्युभन्दा बहुत ठुलो रहेछ यो समय पनि, म सकिएँ सकिएन अझै तिम्रो अभिनय पनि। दुश्मनको प्रहारले थोरै फुटाउन नसकेको यो, दुश्मनको प्रहारले थोरै फुटाउन नसकेको यो, फगत एउटा वचनले टुक्रियो मेरो हृदय पनि। आफ्नो प्राण बेचेर पनि खान नपुगेपछि एकैछिनमा आउँछ आत्महत्या गर्ने निर्णय पनि। म अन्तिम शेरमा छु। मलाई धेरै मेरै छायाले पनि चिनेको छैन आजसम्म। मृत्युभन्दा बहुत ठुलो रहेछ यो समय पनि, म सकिएँ सकिएन तिम्रो अझै अभिनय पनि। मलाई मेरै छायाले पनि आजसम्म चिनेको छैन। भन्नुहोस् कसलाई मात्र दिउँ मेरो परिचय पनि। मलाई मेरै छायाले पनि आजसम्म चिनेको छैन। भन्नुहोस् कसलाई मात्र दिउँ मेरो परिचय पनि। मृत्युभन्दा बहुत ठुलो रहेछ यो समय पनि, म सकिएँ सकिएन अझै तिम्रो अभिनय पनि। हस्, धन्यवाद। आजको अन्तिम गजल वाचन गर्छु। अन्तिम गजल। दुनियाँमा बुझ्नै नसक्ने विषय जिन्दगी लाग्छ। दुनियाँमा बुझ्नै नसक्ने विषय दुनियाँ लाग्छ। दुनियाँमा बुझ्नै नसक्ने विषय जिन्दगी लाग्छ। त्यसपछि एक प्रेम लाग्छ, अर्को तिमी लाग्छ। दुनियाँमा बुझ्नै नसक्ने विषय जिन्दगी लाग्छ। त्यसपछि एक प्रेम लाग्छ, अर्को तिमी लाग्छ। आउनुहोस् तपाईँ पनि यो ठाउँमा केही दिन बस्नुहोस्। आउनुहोस् तपाईँ पनि केही समय यो ठाउँमा बस्नुहोस्, अनि थाहा हुन्छ कसको पछि को कति लाग्छ। आउनुहोस् तपाईँ पनि यो ठाउँमा केही दिन बस्नुहोस्, अनि थाहा हुन्छ कसको पछाडि को कति लाग्छ। आश्वासन दिने अर्थहीन कुरा, आश्वासन दिने अर्थहीन कुराले मन जित्ने, आश्वासन दिने अर्थहीन कुराले मन जित्ने, एउटा मेरो छिमेकी सांसद अर्को मन्त्री लाग्छ। आश्वासन दिने अर्थहीन कुराले मन जित्ने, एउटा मेरै छिमेकी सांसद अर्को मन्त्री लाग्छ। भूत वर्तमान भविष्यमा के पो गर्छु सोचेको थिएँ। भूत वर्तमान भविष्यमा के पो गर्छु सोचेको थिएँ। भूत वर्तमान भविष्यमा के पो गर्छु सोचेको थिएँ। बाँच्नै सकिएन अब सपनाहरूको समाधि लाग्छ। भूत वर्तमान भविष्यमा के पो गर्छु सोचेको थिएँ। बाँच्नै सकिएन अब सपनाहरूको समाधि लाग्छ। अन्तिम शेर। आउनुभयो खुसी लाग्यो अब अन्त्येष्टि गरिदिनुहोस्। दुनियाँमा बुझ्नै नसक्ने विषय जिन्दगी लाग्छ। त्यसपछि एक प्रेम लाग्छ, अर्को तिमी लाग्छ। आउनुभयो खुसी लाग्यो अब अन्त्येष्टि गरिदिनुहोस्। भर्खर जन्मेका नानी बाबुहरूलाई आजादी लाग्छ। आउनुभयो खुसी लाग्यो अब अन्त्येष्टि गरिदिनुहोस्। भर्खर जन्मेको नानी बाबुहरूलाई आजादी लाग्छ। दुनियाँमा बुझ्नै नसक्ने विषय यो जिन्दगी लाग्छ। त्यसपछि एक प्रेम लाग्छ, अर्को तिमी लाग्छ। हस्, धन्यवाद।